हेलो गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो फेरि एउटा नयाँ भिडियोमा। आज हामीहरूले तपाईहरुलाई एउटा नयाँ भिडियो ल्याइरहेका छौँ जसमा तपाईहरु एउटा अनलिमिटेड फेसबुक एकाउन्टहरू बनाउन सक्नुहुन्छ, जति पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि यो भिडियो पुरा हेर्नुहोला। तपाईहरु कुनै पनि यदि एप्सको प्रयोग गर्नुहुन्छ, आफ्नो फेसबुक एकाउन्ट कुनै पनि वेबसाइट या कुनै एप्सहरूमा प्रयोग गर्नुहुन्छ, त्यसको लागि तपाईँ एउटा फेक एकाउन्टको तपाईँलाई आवश्यकता पर्छ। तपाईँलाई म यहाँ लाइभ देखाउनेछु। र भिडियो सुरु गर्नुभन्दा पहिला यस्तै यस्तै नयाँ नयाँ खाली भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र भिडियो अब सुरु गरौँ। सुरुमा तपाईसँग अनलिमिटेड फेसबुक एकाउन्ट बनाउन लागि एउटा एप्लिकेसनको आवश्यकता पर्छ। टी मेल प्ले स्टोरमा सजिलैसँग पाउन सकिन्छ। प्ले स्टोर ओपन गर। यदि योभन्दा पहिलाको भिडियो हेरेको छैन भने त्यो पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज कसरी बनाउने भनेर जति तपाईँको फेसबुक फ्रेन्डहरू छन् त्यति अटोमेटिक फलो लाइक इन्क्रिज हुन्छ। फेसबुक पेज क्रिएट गर्दाखेरि 5000 छन् भने 5000 हुन्छन्, त्यो हेरेको छैन हेर्न सक्नुहुन्छ तपाईँ। यस्तै फेसबुक फोटोहरूमा लाइक कसरी बढाउने भन्ने त्यो हेर्न सक्नुहुन्छ। अन्य धेरै भिडियोहरू बनाएको छु मैले। सिम्पली तपाईँले यहाँ टी मेल सर्च गर्नुहुन्छ अनि यो एप्लिकेसन आइहाल्छ। यता हेर्नुहुन्छ प्ले स्टोरमा सिम्पली टी मेल सर्च गर्दाखेरि यो एप्लिकेसन आएको हुन्छ। मैले अलरेडी डाउनलोड गरेर राखेको छु। यसरी डाउनलोड गरी इन्स्टल गर्नुहोला। अनि इन्स्टल गरिसके तपाईँ आफ्नो फेसबुक एकाउन्ट ओपन गर्नुहोला। म फेसबुक एकाउन्ट ओपन गरेँ, लगआउट गरेँ, या प्लस गरेँ। या तपाईँले एकाउन्ट ओपन गर्दाखेरि क्रिएट न्यू एकाउन्ट है, नेक्स्ट, या फर्स्ट नेम कुनै राख्नुहोला, या जोशी या कुनै राखेँ मैले, या मोबाइल नम्बर माग्दैछ अब। या मोबाइल नम्बर सट्टा या तल हेर्न सक्नुहुन्छ तपाईँ, त्यहाँ तल इमेलबाट पनि हुँदैछ हैन। तपाईँ सिम्पली यहाँ तल क्लिक गर्नुहोस्, sign up with email, simply यहाँ क्लिक गर्नुहोला। अनि यहाँ इमेल माग्छ, यहाँ इमेल आफ्नो काट्नुहोला। अब मैले बताएको एप्लिकेसनको आवश्यकता पर्छ। सिम्पली यो काटेर बिचबाट अनि सिम्पली एप्स ओपन गर्नुहोला। ओपन गर्दाखेरि यस्तो देखिन्छ यो एप्समा। अलि लोडिङ लिँदैछ। यहाँ हेर्नुहुन्छ, यहाँ सक्नु, यहाँ हेर्नुहोस्, यहाँ इमेल देखाएको छ। यहाँ यो इमेललाई कपी गर्नुहोला। यहाँ कपी छ, सिम्पली यहाँ कपी गर्नुहोला। या आफै पनि क्रिएट गर्न सक्नुहुन्छ गर्नु त, तर यसमा क्रिएट गरेको त्यति मानिँदैन सायद, त्यही भएर सिम्पली यहाँ कपी गर्नुहोला। म यहाँ कपी गर्छु। कपी गरेँ, इमेल सट्टा यहाँ सिम्पली यहाँ पेस्ट गरिदिनु होला। सिम्पली यहाँ पेस्ट गरिदिनु होला कपी गरेको, अनि नेक्स्ट गर्नुहोला। या डेट अफ बर्थ यदि कुनै पनि एप्लिकेसनहरूमा तपाईँ युज गर्नको लागि यो फेक एकाउन्ट बनाउनुहुन्छ भने डेट अफ बर्थ धेरै लगभग 18 एजभन्दा अलिक बढीको हाल्नुहोला। म यति हालिदिन्छु। मेल हो भने मेल, फिमेल हो फिमेल। अनि आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। म एउटा पासवर्ड क्रिएट गर्छु, त्यसको लागि एकचोटि भिडियो रोक्छु। अनि सिम्पली पासवर्ड राखिसकेपछि साइन अप गर्नुहोला। अनि यहाँ पुग्नुहुन्छ, अनि यहाँ ओके गर्नुहोला। या ओटिपी माग्दैछ। अब ओटिपीको लागि तपाईँ अझ एप्लिकेसन खोल्नुहोला, जुन एप्लिकेसन टी मेल भन्ने एप्लिकेसन खोल्नुहोला अझ ओटिपीको लागि। अब इनबक्स भन्ने देखाएको छ, सिम्पली यहाँ क्लिक गर्नुहोला, इनबक्समा क्लिक गर्नुहोला। अनि एडहरू आउँछ, एडलाई कट गर्नुहोला। या एड आउँछ, एडलाई कट गर्नुहोला। या सिम्पली देख्न सक्नुहुन्छ फेसबुकको आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ फेसबुकको ओटिपी आइसकेको छ।
या ओटिपीलाई उता कपी गर्नुहोला। कति छ या ओटिपी ओके गर्नुहोला। ओटिपी डायल गरिसकेपछि यहाँ भइसकेको छ। फेसबुक एकाउन्ट हेर्न सक्नुहुन्छ, तपाईँको सामने मैले लाइभ देखाएँ। यहाँ क्रिएट भइसकेको छ। अनि यदि फोटो राख्न चाहनु राख्न सक्नुहुन्छ, होइन भने स्किप गर्न सक्नुहुन्छ। अनि स्किप गर्दै जानु होला, तपाईँको इच्छा। स्किप गर्दै जानु होला। अलि 85 हेर्न सक्नुहुन्छ, तपाईँको सामने क्रिएट भइसकेको छ पेज। यदि तपाईँ कुनै अर्को पनि बनाइदिएको छ, यदि तपाईँकोमा अर्को बनाउन लागि चाहिँ तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ। अझ नयाँ क्रिएट गर्नको लागि म तपाईँको सामने देखाउँछु। सिम्पली तपाईँ आफ्नो सेटिङ ओपन गर्नुहोला। यो एप्लिकेसनमा के हुन्छ भने कसैमा कतिखेर काम गर्दैन कि, त्यही भएर सिम्पली आफ्नो सेटिङ ओपन गरेर यसको क्लियर डाटा गर्ने कि यो एप्लिकेसनको एप्लिकेसन म्यानेजमेन्टभित्र गएर रनिङमा छ या एप्लिकेसनलाई ओपन गरेर सिम्पली यो एप्लिकेसनलाई ओपन गरेर एप्लिकेसनलाई ओपन गर्ने अनि यता पुरै क्लियर डाटा गरिदिने। क्लियर डाटा गर्ने यस्तै तपाईँ अनलिमिटेड आइडीहरू बनाउन सक्नुहुन्छ। अनि यदि क्लियर डाटा गरिसकेपछि यता काट्ने अनि यता फेसबुक एकाउन्ट ओपन गर्ने, अर्को पनि बनाइ देखाउँछु म। यता अझ पनि बनाएर देखाउँछु तपाईँको सामने। फोन अहिले आउँदैछ, कट गरिदिएँ मैले। सरी गाइस, मेरो फोन आएको थियो। यसपछि तपाईँ आफ्नो नाम राख्ने, जे राख्न चाहनुहुन्छ तपाईँ लास्ट नेम राख्ने अनि यता होइन यता नेक्स्ट बटन गर्ने। सिम्पली अब भिडियो धेरै लामो हुन्छ, त्यही भएर म फास्ट फास्ट गर्छु। अझ मोबाइल नम्बरको साथमा सिधै इमेलमा यता क्लिक गर्ने, इमेल नम्बरमा यता इमेल आफ्नो कुनै तपाईँको गुगल एकाउन्टमा कुनै इमेल छ भने त्यस आउनु होला। ओ सरी, यता नेट अझ स्लो भएछ, फोन आउनु भएर फोन आएर होला सायद, नेट अलि स्लो भइसक्यो। म यसलाई रिफ्रेस गर्छु। सरी गाइज, लगइन एकाउन्टमा पुगेको छ, त्यहाँसम्म पुगेपछि नि तपाईँले अगाडि भिडियो सुरु गरौँला। पुगेपछि या सिम्पली तपाईँको जिमेल आइडी होला, यसलाई कट गर्ने अझ जिमेल आइडी होला। त्यहाँ पुगेपछि अझ फेरि यो काट्ने अनि आफ्नो उही एप्समा जाने, टिमेल भन्ने एप्समा जुन सिम्पली एप्लिकेसन ओपन गर्ने, टिमेल भन्ने एप्लिकेसन ओपन गर्ने। क्लियर डाटा गर्नु तपाईँ जतिचोटि एकाउन्टहरू बनाउने त्यतिचोटि पुरै क्लियर डाटा गर्नु होला। अझ फेरि उही प्रोसेस हो, पुरै यसलाई कपी गर्ने, यो जिमेललाई कपी गर्ने, फेसबुक एकाउन्टमा जाने।
फेसबुक एकाउन्टमा गइसकेपछि यसलाई पेस्ट गर्ने जिमेललाई, अझ नेक्स्ट गर्ने, अझ उयो आफ्नो बर्थ राख्ने, अनि यहाँ सिलेक्ट गर्ने, मेल फिमेल सिलेक्ट गर्ने, या पासवर्ड राख्ने। म पासवर्ड राख्छु फास्ट, या पासवर्ड राख्ने यसरी जुनसुकै राख्न सक्नुहुन्छ तपाईँ। म पछि पासवर्ड चेन्ज गर्ला, त्यही भएर अहिले म तपाईँको सामने पासवर्ड राख्दैछु। या पासवर्ड राखिसकेपछि तपाईँले साइन अप गर्ने, नेक्स्ट गर्ने। या हेर्न सक्नुहुन्छ एकाउन्ट क्रिएट भइसकेको छ। ओके गर्ने। यहाँ ओटिपी आउँछ, ओटिपी आएको एप्लिकेसन ओपन गर्ने, या इनबक्समा क्लिक गर्ने। यताबाट पनि तपाईँ जान सक्नुहुन्छ इनबक्समा, यताबाट पनि इनबक्समा जान सक्नुहुन्छ। म यहाँदेखि ओपन गर्दैछु। इनबक्समा क्लिक गर्ने, यहाँ एड आउँछ, एड आएपछि ओटिपी आउँछ, एड हेर्ने, यसलाई क्लोज गर्ने। यता हेर्न सक्नुहुन्छ अझ आइसकेको छ फेसबुकको ओटिपी। या ओटिपी हानिसकेपछि ओके गर्ने, अनि तपाईँको एकाउन्ट भइहाल्छ। यता हेर्न सक्नुहुन्छ एकाउन्ट भइसक्यो हाम्रो। यो पनि फोटो पनि लगाउन सक्नुहुन्छ।